छोड्छु भन्छौ चिन्या छ कतिले, चिन्या छ कतिले, कुन दिन घाँटी रेट्ने छु पतिले, मर्छु बौलाएर। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरो हो नल माया नखाम कसम मनाइ मेरो मोरो साइली।
सोच बदलाउँ, परिवर्तन सम्भव छ। सबैमा नमस्कार, म सबिन गौतम। सदाको झैँ आज पनि म हजुरहरूमा आज फरक फरक एपिसोडका साथ आइसकेको छु। दर्शकबिन, अहिले हामी कहाँ छौँ तपाईँहरूको मनमा कौतूहल लाग्ला, पक्कै पनि यो कौतूहल लाग्ने ठाउँमै छौँ। यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। म अहिले यस्तो व्यक्तिसँग कुरा गर्न गइरहेको छु, यस्तो व्यक्तिलाई हामी अहिले तपाईँहरूसँग लिएर आउन गइरहेका छौँ। जो व्यक्ति हुनुहुन्छ उहाँकै मुखबाट उहाँको नाम सुन्न चाहन्छौँ। उहाँलाई स्वागत छ। नमस्कार हजुर,
हजुर नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
हुन त मैले यो 23 नम्बर रुटमा तपाईँलाई देखेको लगभग लगभग 7-8 वर्ष बेसी नै भयो, तर राम्रोसँग परिचित नभएको हुनाले विशेष गरी आज म तपाईँसँग अझ क्लियर रूपमा परिचित हुनको लागि जोडिएको छु। एकताल हजुरको शुभ नाम दिनु न।
मेरो गोपि राज भनेर चिन्छन् सबैले प्रायः जस्तो।
हजुर,
अनि मेरो अब युट्युबमा पनि त्यही छ, लाइभ दोहोरी गाउनु पनि त्यही छ। जस गोपी भनेपछि सबैले चिन्नुहुन्छ।
भनेपछि तपाईँलाई गोपि राज भनेपछि लगभग लगभग तपाईँलाई चिन्नुहुने सबैले चिन्नुहुन्छ है।
हजुर
के छ यो अहिले पछिल्लो समयमा तपाईँलाई मैले ठ्याक्क देखेको चाहिँ लाइभ दोहोरीबाट मैले अपडेट भएँ। हुन त अब यो 23 नम्बर रुटमा पनि तपाईँले यो जुन सवारी चलाउँदै गर्दा पनि मैले देख्दै आएको थिएँ, तर मलाई त्यस विषयमा चाहिँ थाहा थिएन। म विशेष गरी आज यो गाडी सम्बन्धित भन्दा पनि विशेष गरी आज तपाईँसँग चाहिँ म तपाईँका पर्सनल कुरामा जोडिन आइरहेको छु। के छ तपाईँ यो गीत सङ्गीतमा लाग्नुको मुख्य रहस्य चाहिँ के हो?
हो, मेरो सानैदेखि सोख हो।
हजुर
अनि अब यो ड्राइभर त आफ्नो भएको बाध्यतै भइहाल्यो।
हजुर
अनि मेरो यो लाइभ दोहोरी गाउनु चाहिँ सब सानैदेखि राजु परियार दाईहरूको, लक्ष्मी न्युपानेहरूको गीत सुन्थेँ।
हजुर।
अनि उहाँको गीत सुन्दाखेरि म चाहिँ त्यो ठाउँमा कहिले पुग्नु होला, कसरी गाउनु होला भन्ने एउटा ऊ भइरहन्थ्यो। अनि त्यस रहर हो।
रहरै रहरमा अहिले लगभग लगभग कतिवटा लाइभ दोहोरी गीत गाइसक्नुभयो?
भयो होला 35-36 वटा।
35-36वटा भइसक्यो।
हजुर।
यति भन्दै गर्दाखेरि हामीले यो भिडियो हेर्दै गर्दाखेरि खुल्दुली पनि लाग्ला नि दर्शक श्रोताहरूलाई, कहाँनिर छ होला, के छ होला, हामीले कसरी खोजेर हेर्ने होला, के छ तपाईँको माध्यम के छ?
युट्युबमा गएर गोपि राज लाइभ दोहोरी हान्नु ठ्याक्कै भेट्नुहुन्छ।
युट्युबमा गएर गोपि राज भनेर हजुरले जो हेर्न चाहने व्यक्तिले यदि हेर्न चाहनुहुन्छ भनेदेखि गोपि राज भनेर सर्च गर्न उहाँले आग्रह पनि गर्नुभएको छ। के छ एउटा तपाईँलाई आफैले सहज हुने एउटा कुनै गीत छ?
गीत छ नि,
एउटा यसो गुनगुनाइदिनुहोस् न।
अब आउँदैछ लाइभ दोहोरी मेरो, त्यही भएको आउँछ है, एउटा आउँदैछ, पर्सितिर आउँछ होला।
हजुर
जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
यो आउँदैछ।
हजुर। हुन त अहिले पछिल्लो समयमा लाइभ दोहोरी भनियो भने विशेष गरी धेरै दर्शक श्रोताहरूले मन पराउँदै आउनुभएको छ। तसर्थ अहिले पछिल्लो समयमा तपाईँलाई मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ?
कलाकारहरू सबै मनपर्छन्, तर मलाई विशेष गरी खेमसुन जुरी दाई।
हजुर, विशेष गरी खेम सेन्चुरी भनेपछि अहिले पछिल्लो समयमा तहल्का पिट्दै आउनुभएको पनि उहाँले छ।
हजुर हजुर हजुर
किनभने लगभग लगभग धेरैवटा गीतहरू उहाँका चिरपरिचित गीतहरू पनि उहाँको सिर्जनामा रहेका मैले जानकारी पाएको छु।
छ
लगभग लगभग उहाँकै स्वरमा सजिएको गीत पनि 1000 प्लस छन् भन्ने मैले थाहा पाएको छु।
हुन्छ।
के छ उहाँको सिर्जनामा सजिएको गीत कुनै तपाईँलाई गुनगुनाउन आउँछ?
एउटा गुनगुनाउँछु म दाईको, उहाँले गाउनुभएको, आफै सहयोग गर्नु के बनाउनु भएको के अरे।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको कामी दाइको छोरो हो नल माया नखाम कसम मनै मेरो मोरो साइली हो साइली, मसँग जान्छौ र मैले छुवाको खान्छौ र हो साइली, मसँग जान्छौ र मैले छुवाको खान्छौ र।
अहिले पछिल्लो समयमा चर्चित नै हुनुहुन्छ हाम्रो खेम सेन्चुरीज्यू। उहाँको स्वर र सिर्जनामा सजिएको गीत हाम्रो गोपी राजकै स्वरबाट पनि सुनिसक्नु भएको छ।
हे भरे पनि अर्कैले सिर, अर्कैले सिर, अहिले उनी होला निकानिर काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, भरे नि सिर, भरे नि सिर, अहिले उनी होला निकानिर काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
आज हामी तारकेश्वर नगरपालिका भित्रै रहेर तपाईँहरूसँग जोडिएका छौँ र जहाँ जोडिँदै गर्दाखेरि आज हाम्रो गोपी राजसँग चाहिँ प्रत्यक्ष भेट हुने मौका जुरेको छ र यो मौका जुड्दै गर्दाखेरि उहाँसँग केही भित्र लुकेका कला गलाहरू छन् भन्ने मैले जानकारी पाएँ र पाए पश्चात अहिले म उहाँकै स्वरमा सजिएको केही एउटा गीत सुनाउन चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर हरेक सामाजिक सञ्जालसम्म पुग्नको लागि सेयर गरिदिनु होला।
छोड्छु भन्छौ चिन्या छ कतिले, चिन्या छ कतिले, कुन दिन घाँटी रेट्ने छु पतिले, मर्छु बौला र ये सानो मरोएको सुन्छौ होला र, ये सानो मरोएको सुन्छौ होला र।
मर्छु बौला र ए सानो मरोएको सुन्छौ होला र भन्ने गीत, सोही गीत खेम सेन्चुरी दाईको रहेको भर्खरै हाम्रो गोपी राजले भनिसक्नु भएको छ भनेदेखि उहाँकै आवाजबाट पनि तपाईँले सुनिसक्नु भएको छ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। के छ अहिले पछिल्लो समयमा हाम्रो खेम सेन्चुरी दाईको बारेमा तपाईँलाई केही थाहा छ?
अब उहाँ राम्रो एउटा सर्जक हुनुहुन्छ, सर्जक गायक हुनुहुन्छ, उहाँलाई सम्मान छ।
हजुर, के छ अहिले यो क्षेत्रमा लाग्दै गर्दाखेरि, हुन त तपाईँ त गाडी चलाउनुहुन्छ होइन, तर के छ अहिले यो गाडी चलाइरहँदाखेरि यो गीत सङ्गीत क्षेत्रलाई कतिको समय दिन भ्याउनु भएको छ?
समय त खासै दिनै भ्याएको छैन, जस कहिले कसो फुर्सद समयमा।
हजुर, फुर्सदको समयमा गीत सङ्गीतलाई अलिकति न्याय, अब गीत सङ्गीत प्रेमी भएको हुनाले जे होस् यो कामलाई निरन्तरता दिनुभएको छ।
हजुर।
हजुरलाई शुभकामना छ। यदि तपाईँहरूलाई पनि उहाँको जस्तै स्वर चाहिएको छ भनेदेखि सम्पर्क गर्नुहोला, उहाँ हाम्रै माझ हुनुहुन्छ। धन्यवाद।